युवा पुस्ताले यो बलिदान दिनुभएको छ। अत्यन्तै कठिन समयमा, नेपालको एउटा कठिन समयमा परिवर्तनको लागि जुन बलिदान दिनुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र धेरै घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, परिवारजनमा समवेदना व्यक्त गर्दछु। म धेरै ठाउँ पुगेको छु, धेरै शहीद भाइ बहिनीहरूलाई पनि देखेको छु र उहाँहरूको परिवारहरूसँग भेटघाट गरेको छु र घाइते साथीहरूलाई, घाइते भाइ बहिनीहरूलाई देखेको छु। अत्यन्तै अत्यन्तै मार्मिक, अत्यन्तै बर्बरपूर्ण दमन गरिएको पनि देखिन्छ। यस्तो अवस्थामा जुन देशले एउटा ठुलो परिवर्तनको अनुभूति गर्यो, उहाँहरूप्रति अत्यन्तै हामीले ठुलो सम्मान गर्नुपर्छ। तर यो परिवर्तनलाई यो संस्थागत गर्नलाई ठुलो चुनौती छ। यो परिवर्तन के को लागि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। म यहाँ मन्त्रीको रूपमा आउनलाई यो ठुलो परिवर्तन भएको हो, त्यो होइन। यो ठुलो परिवर्तन यो युवा पुस्ताले नेपालमा चाहेको छ। युवा पुस्ता मात्रै होइन, नेपाली जनताले चाहेको छ। त्यो निराशाको, जुन निराशा देशभरि छाएको थियो, त्यो निराशा एउटा विस्फोटको रूपमा जुन किसिमले आयो, त्यो विस्फोटले एउटा परिवर्तन ल्याएको छ। त्यसलाई संस्थागत गर्नु त्योभन्दा ठुलो चुनौती छ। वास्तवमा मैले यो चुनौती स्वीकारेर आएको छु। यो मेरो रहर पनि थिएन। ती तीनवटा मन्त्रालय यो क्रिटिकल अवस्थामा सम्हालेर आउने, यो चुनौतीलाई बोकेर आउने भनेको मेरो रहरले आएको होइन। देशको परिस्थिति, अहिलेको अवस्था र देशलाई बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी पनि बोकेर आएको हो। यो देश सही दिशामा र सही रूपले अवतरण गर्न सकेनौँ भने हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्थामा छौँ र त्यसलाई हामीले सही दिशामा लानु आजको प्रमुख दायित्व हो र सरकारको प्रमुख दायित्व भनेको चुनावलाई सम्पन्न गर्ने र जेनजी पुस्ताले जुन किसिमले माग राखेर अगाडि आउनुभएको थियो, कम्तीमा यो 6 महिनाको पिरियडमा होस्, हामीले त्यसलाई अनुभूत हुने हिसाबले काम गर्नुपर्छ। प्रमुख माग भनेको भ्रष्टाचारको निर्मूल गर्ने, यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु, अब हामीले यो अहिलेको अवस्था, गम्भीर अवस्थाबाट हामी सही दिशामा जानको लागि यो जेनजी पुस्ताले उठाएका जुन सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यसलाई लागू गर्नुपर्छ। र हामीले कहीँ कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यही लाइनमा सबैले, र म पनि के भन्छु भने अब हामीले कसैलाई छुट छैन। यदि यो विषयमा अब पनि हामी चुक्यौँ र कतै काहीँ कतै त्यस्तो चाहिँ एक्टिभिटिजहरू भयो भने अब हामीले गर्न सकेनौँ भने यो देशमा अर्को ठुलो विद्रोह हुनेछ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। तपाईँहरूले देखिसक्नु भएको छ, धेरै ठुलो क्षति भएको छ, धन जनको क्षति भएको छ। त्यो क्षति एउटा आक्रोश पनि हो। विभिन्न किसिमका घटनाहरू चाहिँ घटेका छन्। केही घटनाहरू जुन नघट्नुपर्ने घटनाहरू पनि घटेका होलान्, तर यो चाहिँ एउटा ठुलो आक्रोश हो। त्यो आक्रोश हामीप्रति सोझिन पनि सक्छ भन्ने तपाईँहरूले हेक्का राख्नुहोला। र म सधैँ भन्ने गरेको छु, विद्युत प्राधिकरणभित्र सुशासन कायम गर्नलाई कटिबद्ध भएर लाग्नुहोला। कहीँ कतै कसैले पनि कुनै किसिमको अनियमितता, कुनै किसिमको भ्रष्टाचारको गतिविधि गरेको पाइएमा तत्काल कारवाही हुन्छ र कारवाही गराउने जिम्मेवारी पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत प्राधिकरणका सञ्चालक समिति र नेपाल सरकार यसमा कटिबद्ध छ। तपाईँहरूले यो विषयलाई गम्भीर रूपमा हेर्नुहोला। किन जनतासँग जोडिएको यो युटिलिटी भनेको जनतासँग जोडिएको छ, सिधा जनतासँग जोडिएको छ। जनतालाई तल्लो लेभलबाट दुःख दिने, सानातिना काम गर्नलाई विभिन्न किसिमका दुःख दिएर रिश्वत माग्ने काम कतै तल्लो कर्मचारीले पनि, कुनै पनि कर्मचारीले जानकारी भयो भने ठाउँका ठाउँ कारवाही हुनेछ। यो चाहिँ तपाईँहरूले यो कसैले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने स्थिति छैन।